राजनीतिक रूपमा कता गयौँ होला, सरकारले के गर्यो होला, कसो गर्यो होला, त्यो छैन। उचार म चाहन्छु नेपाली कङ्ग्रेसका सभापति जो नेपाली कङ्ग्रेस स्थापना कालदेखि प्रजातान्त्रिक समाजवादलाई अङ्गीकार गरेर जुन ढङ्गले लोकतन्त्रको वकालत गर्दै आएको छ, एउटा सञ्चारकर्मीको नाताले एउटा प्रश्न पक्कै पनि नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले दिनुपर्छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस अहिलेको जुन पछिल्लो राजनीतिक घटनाक्रम छ त्यसमा नेपाली कङ्ग्रेस जस्तो लोकतन्त्रवादी पार्टी निर्दलीयताको पक्षमा कसरी उभियो, हामी आफै गम्भीर बनेका छौँ।
यो कोभिडबाट चाहिँ जो आक्रमित छन्, जो चाहिँ अस्पतालमा छन्, जो बाहिर छन्, आइसोलेसनमा छन्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। र यस्तो बेलामा जुम मिटिङ गराएर भए पनि बद्री सिग्देलजीले राम्रो काम गर्नुभएको छ। यो चाहिँ नि आपसमा भेटघाट गराउने काम गर्नु, यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिलेको बेला म धेरै कुरा भन्दा पनि अहिलेको तत्काल आएको जो समस्या छ त्यसका सम्बन्धमा म केही कुरा भन्न चाहन्छु। अघि एकजना मित्रले बोल्नुभयो कि चाहिँ नि निर्दलीय ब्याज जस्तो भयो भनेर, त्यो चाहिँ नि उहाँलाई म के भन्न चाहन्छु भने नेपालको संविधान उहाँलाई पढ्न अनुरोध गर्न चाहन्छु। नेपालको संविधानको सङ्घीय सांसद सङ्घीय कार्यपालिकाको धारा नम्बर 77-76 को उपधारा 5, उपधारा 5, उपधारा 3 बमोजिम कुनै पनि सदस्य भनेको छ। यसमा बमोजिम 5 धारा बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 को बमोजिम विश्वास मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिम उपधारा 2 बमोजिम कुनै पनि प्रतिनिधि सभामा विश्वास मत प्राप्त गर्न सक्ने कुनै पनि सदस्यले भन्दाखेरि त्यहाँ पार्टी भन्ने कुनै पार्टी भनेको छैन, कुनै पनि सदस्यले प्रतिनिधि सभामा विश्वास मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। यही लगेर हामीले राष्ट्रपति कहाँ गएका थियौँ। हामीले चाहिँ बहुमत भन्दा बढी सदस्यहरूको चाहिँ सही हिसाबसहित हामीले राष्ट्रपति कहाँ बुझाएका थियौँ। राष्ट्रपतिको काम के थियो भनेदेखिलाई कुनै पनि हालतमा यो हामीले त्यो भेरिफाई गरे हुने थियो राष्ट्रपतिले। जस्तो अरू देशमा गर्छ, इन्डियामै गर्छन्, मान्छे बोलाएर चाहिँ यो हो कि होइन भनेर पनि उहाँले बोलाउन सक्नुहुन्थ्यो। त्यो नगरिकनै एउटा चाहिँ नि मध्यरातमा चाहिँ नि 2 बजी राति के भएको थियो, 2 बजी राति, राति 1 बजी राति चाहिँ के अरे यो विघटन गर्नु, उहाँले नहुने कुरा गर्नुभयो। यो राष्ट्रपति जस्तो व्यक्तिले चाहिँ नि एउटा त्यस्तो सम्मानजनक पद धारणा गरेको व्यक्तिले चाहिँ नि यसरी प्रधानमन्त्रीले भन्दैमा मान्ने काम थिएन यो, किनभने यो संविधानको ठाडो उल्लङ्घन त प्रधानमन्त्रीले गरेको, राष्ट्रपतिले पनि गरेको देखिन्छ यसमा चाहिँ। त्यसै कारण चाहिँ हामीले अहिले सर्वोच्चमा गएका छौँ। मलाई विश्वास छ हामीले अदालतले चाहिँ नि यसमा चाहिँ न्याय गर्नेछ भन्ने कुरा यसमा। अब अर्को कुरा यो चाहिँ अहिलेको बेलामा यो कोभिडले भयानकै अवस्था, खराब अवस्था सिर्जना गरेको छ एकातिर भनेदेखि एकातिर प्रजातन्त्रमा पनि खतरा आइसकेको छ, खतरा आइपुगेको छ। यो चाहिँ नि अप्रजातान्त्रिक असंवैधानिक हस्तक्षेप गरेर प्रधानमन्त्रीले राष्ट्रपतिले गरेर चाहिँ नेपालमा एउटा चाहिँ यो सङ्कट, राजनीतिक सङ्कट पैदा गरेको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ नि यो खास गरिकन यो मिडिया जगतले पनि आवाज उठाउनु पर्दछ, किनभने डेमोक्रेसी रहेन मिडियाको अधिकार पनि चाहिँ बरकरार रहन्छ। त्यस कारण चाहिँ डेमोक्रेसी एउटा मात्रै यस्तो चाहिँ व्यवस्था हो जहाँ चाहिँ पूर्ण निर्बाध वाक स्वतन्त्रता हुन्छ, लेखन स्वतन्त्रता हुन्छ, त्यो चाहिँ हरेक स्वतन्त्रता पाउँछ। त्यसै कारण चाहिँ अहिलेको बेलामा नेपाली कांग्रेस प्रजातन्त्रका लागि लडेको पार्टी हो, स्वतन्त्रताका लागि लडेको पार्टी हो, लिबर्टीका लागि लडेको पार्टी हो।
त्यसैले चाहिँ नि यो पार्टी जो हामीले एक खतम गर्न थाल्यो, यो विषयमा हस्तक्षेप गर्न थाल्यो र यो मनपरी तन्त्रले गर्दाखेरि चाहिँ यो चाहिँ प्रजातन्त्रमा नै खतरा ल्याउनु खोजेको हुनाले कांग्रेस पार्टीले यो चाहिँ यो अदालतमा गएको छ, सबै आवाज उठाएको छ। तर हामी चाहिँ कोभिडको कारणले हामी जनतामा जान, हामी सडकमा जान सकेका छैनौँ। जनताको कारणले हामी चाहिँ ठुल्ठुलो गर्न सकेका पनि छैनौँ। तर कारण चाहिँ यो मिडिया जगतले नै जनमत सिर्जना गर्ने काम गर्नु पर्यो। किनभनेदेखिलाई अब हामीले चाहिँ अहिले जनतामा गएर जनतालाई गरेर यो कोभिडको बेलामा झन् कोभिड फैलाउने काम हामी त्यो अपराध गर्नु हुँदैन। त्यस कारण चाहिँ हामी त्यो गर्नु खोजे। अब केही साथीहरू जाउँ आन्दोलन गरौँ भन्दैछन्, मैले रोकिराखेको छु किनभने यो काम गर्नु हुँदैन। हामीले कोभिड भए एउटा कुरा थियो, कोभिड भएको कारणले चाहिँ हाम्रो पनि एउटा मानवीय कर्तव्य छ कि चाहिँ हामीले कोभिड बेला अरू साथीहरूलाई पनि कोभिड होस्, जनतालाई कोभिड होस्, कोभिड फैलियोस् भन्ने हामीले चाहनु हुँदैन। त्यसै कारण चाहिँ नि हामीले चाहिँ यो जनतामा जाउँ भन्ने कुरालाई, जुलुस आन्दोलन गरौँ भन्ने कुरालाई मैले व्यक्ति रूपमा पनि मैले गरौँ भनेर भनेको छु, रोकेको छु। यसका लागि म दुःखी छु। तर के भनेदेखिलाई जनताको जीवन बहुत ठुलो कुरा हो, जीवनभन्दा ठुलो कुरा केही छैन। त्यसै कारण जीवन बचाउन लागि मलाई विश्वास छ अदालत स्वतन्त्र न्यायपालिका हो। अदालतले यो चाहिँ अन्यसरी यो चाहिँ संविधानमाथिको हस्तक्षेप, संविधानमाथिको चाहिँ यो चाहिँ संविधानलाई खतम गर्ने, संविधानलाई चल्न दिने किसिमको जो अहिले षड्यन्त्र सुरु भएको छ यसलाई परास्त गर्ने भन्ने विश्वास लिएको छु। अरू मलाई धेरै कुरा केही भन्नु छैन। हाम्रो पार्टीको अधिवेशनको विषय रामचन्द्रले भन्नुभएको छ, हामी त उद्देश्य चिन्तै रामचन्द्रले मेरो तपाईँबाट कुनै हुन छैन। म चाहिँ यो चाहिँ म चाहिँ कुनै पनि किसिमको चाहिँ यो अधिवेशन सेवाले गरेन भन्ने कलङ्क म कुनै हालतमा म चाहिँ आफ्नो ठाउँमा राख्न चाहन्न। यो चाहिँ म प्रजातन्त्र लडेका मान्छे हो, म माथि तपाईँलाई विश्वास गर्ने कामै छैन। रामचन्द्र सबैलाई भन्नुहोस् न, मलाई के भन्नुहुन्छ? म तपाईँसित लडेका मान्छे हो, जेलमा परेर मुख पाएको मान्छे हो नि, प्रजातन्त्र खिलाफ जाउँला मैले? नेपालको हाम्रो पार्टीको अधिवेशन हुनुपर्छ भन्ने मात्र म तपाईँभन्दा अगाडि छु। कसरी गर्ने के गर्ने भन्नुहोस् न। के पुरानो सदस्य जुन पुरानो सदस्य गरेर त नयाँ हुने सदस्य रिसाइहाल्छन्, पुरानो सदस्य गऱ्यो हामीलाई मद्दत गऱ्यो भनिहाल्छन्, नयाँ नयाँ हुन चाहनेहरू छन् अहिले। त्यस कारण सबैको चित्त दुखाएर गर्नुपर्छ कि हामीले चित्त बुझाएर गर्नुपर्छ। पुरानोबाट गएर हामीलाई धोका दियो, हामीलाई वास्ता गरेन भनेर अरू भोलि आवाज उठाउँछन्। बाटो निकाल्नु, बाटो निकाल्न सकिने धेरै आधारहरू होला, के भयो? त्यस कारण चाहिँ नि टाइममा अधिवेशन पक्षमा छु म, मेरोबाट कुनै छैन। किनभनेदेखिलाई अब कोभिड कहाँबाट कोभिड आइदियो के गर्ने? त्यस कारण चाहिँ कोभिड गर्दाखेरि पैसा अप्ठ्यारो भइरहेको छ, मान्छे मार्नु पनि भएन भन्ने पनि छ। त्यस कारण सल्लाह गरौँ के गरौँ, मलाई केही छैन। मलाई वास्तवमा भन्ने मलाई त्यो रहर पनि छैन। त्यस कारण चाहिँ यसमा तपाईँले अरू सब कुरा भन्नुहोस्, यसमाथि चाहिँ मेरो चाहिँ इन्टिग्रिटीमाथि शङ्का नगर्नुहोस्। सबैलाई देखान्छ कोरोना छ, के गर्ने, बाटो निकालौँ भनेको छु, के भनेको छु मैले। त्यसै कारण चाहिँ यो अधिवेशनको कुरा थियो। अहिलेको लागि चाहिँ फर्स्ट कम फर्स्ट अहिले यसमा जाउँ, हामी अदालतको छिटै निर्णय गराउनु लागौँ, त्यसमा सल्लाह गरौँला, बसौँला, अधिवेशन गरौँला, कसरी सम्पन्न गराउने हो त्यो पनि गराउँला, केही पनि छैन। त्यस कारण चाहिँ के भनिरहेको अब अनलाइनबाट पनि नयाँ सदस्य दिन सकिन्छ उहाँले भन्नुभएको छ। के अरे अघि त्यो अनलाइनबाट हुन सक्ला, के भयो, के उपाय निकाल्ला, के उपाय निक्लिएला। त्यस कारण चाहिँ यस्तो किसिमको अवस्थामा चाहिँ हामीले जाउँला केही छैन। तर अहिलेको बेला चाहिँ जो आएको छ यो अदालत जो बलात्कार गरेको छ, यो संविधानमाथि जो हस्तक्षेप गरेको छ, संविधानले नदिएको कुरा गरेको छ ओलीले, उहाँको चाहिँ सिफारिसमा चाहिँ विद्याले गर्नुभएको छ। त्यसमा चाहिँ नि यो चाहिँ नहुने कुरा गरेको छ, यसको खिलाफमा हामी अदालतमा जाउँ। अदालतलाई पनि हामी चाहिँ अन्याय, हाम्रो अदालत जो अन्याय गरेको छ, जो चाहिँ संविधानको बरखिलाफ काम गरेको छ, संविधान विपरीत काम गरेको छ, यो चाहिँ नहुने कुरा गरेको छ ओली सरकारले र विद्या भण्डारीले पनि उहाँको अदालतमा हाम्रो अन्तिम ठाउँमा अदालत हो, हामीलाई विश्वास छ अदालतबाट संविधानलाई बचाउने काम हुनेछ भन्ने विश्वास लिएको त्यही काम हामी लागिरहेका छौँ। अहिले त्यो बरु मेरो कुरा बरु तपाईँहरू अहिलेको बेला मैले भनिसकेँ, जनतामा गएर हामी चाहिँ आन्दोलन दृष्टि अन्य अवस्था छैन कोभिडको कारणले। तर चाहिँ तपाईँहरूलाई चाहिँ यो मिडियाले चाहिँ यो काममा लाग्यो भनेदेखिलाई जनतालाई बुझाउने काम, गर्ने काम, जनसमर्थन दिने काममा मिडिया मार्फत होस् भन्ने चाहन्छु। यसको लागि म मिडिया सबै साथीहरूलाई, प्रेस युनियन मात्रै सबै सम्बन्धित सबै प्रजातन्त्रवादी प्रेस जगतलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा साथीले भन्नुभयो जस्तो चाहिँ यो सुरक्षा निकायलाई ठाउँ ठाउँमा जानुपर्ने बाध्यता छ, त्यस्तै हामी पत्रकारलाई पनि बाध्यता हुन्छ, न्युज ल्याउनुपर्ने हुन्छ। त्यस कारण हामीलाई पनि केही सुविधा दिनुपर्छ भन्ने कुरा गर्नुभयो तपाईँले, त्यो राम्रो कुरा हो। हामी सरकारमा भन्नुहोला, हामी भन्ने नै छौँ, अवश्य नै हामी आवाज उठाउनेछौँ, पार्लियामेन्टमा होस् जहाँसुकै होस्। त्यस कारण चाहिँ त्यसको लागि हाम्रो पार्टीले लाग्नेछ भन्ने विश्वास दिलाउँदै मैले चाहिँ तपाईँहरूले यो मौका दिनुभएकोमा फेरि पनि म बद्री सिग्देल लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। जय नेपाल।